This is Yoho TV.
हेर्दै हुनुहुन्छ योहो टिभी र कार्यक्रम हो गसिप। गसिप लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु र हामी गसिपमा डिफ्रेन्ट पर्सनालिटिजहरूसँग कुराकानी गर्छौँ र आज हामीसँग एकदमै भेरी डिफ्रेन्ट पर्सनालिटीमा पनि एकदमै डिफ्रेन्ट पर्सनालिटी हामीसँग हुनुहुन्छ। And yes, he is a very famous stunner from Nepal obviously. And then अब उहाँकै मुखबाट हामी सुन्छौँ उहाँको परिचयदेखि लिएर सबै कुरा। सो मसँग हुनुहुन्छ आज यस कार्यक्रम गसिपमा चाहिँ मनिष श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
मनिषजी, तपाईँकै अब आवाजबाट, भोइसबाट प्लस तपाईँकै मुखबाट तपाईँको इन्ट्रोड्युस दिनुहोस् न हाम्रो गसिप हेर्ने जतिलाई।
म मनिष श्रेष्ठ। मैले चाहिँ नेपालबाट 5 किलोमिटर चाहिँ मैले एउटा खुट्टा काँधमा, एउटा खुट्टा ह्यान्डलमा, एउटा हातले नेपाल झन्डा बोकेर चाहिँ मैले पार गरिसकेको छु। गिनिज बुकमा दर्ज गरिसकेको छु भने सेकेन्ड रेकर्ड चाहिँ मैले 27.2 किलोमिटर चाहिँ मैले फेरि रेकर्ड 2 गते गर्दैछु।
Okay, so when did you started this doing? के तपाईँले यो जुन छ नि स्टन्टको जुन अब गर्न थाल्नु भएको चाहिँ कहिले स्टार्ट गर्नुभएको तपाईँले?
यो कहिले भन्दा पनि म लगभग 4-5 वर्ष समथिङ त्यस्तो भयो होला, 4-5 वर्ष तपाईँको। अब मैले चाहिँ नर्मलबाट नै सिकेँ, जस्तै अब त्यो एउटा सपनाको माध्यमबाट पुरा गरेँ हो क्या यो बाइक चाहिँ। त्यति बेला चाहिँ म पूर्व जाने क्रममा, प्रोग्राममा जाने क्रममा बाइक ड्राइभिङ नै गरेर गइरहेको थिएँ, एक्सिडेन्ट परेँ होइन। एक्सिडेन्ट परिसकेपछि अनि जब त्यो हस्पिटलको बेडमा त्यहीँ म बसेको थिएँ, सपनामा देखेँ कि कतिपयले यो कुरा भन्दाखेरि हावा कुरा गर्नुहुन्छ भन्नुहुन्छ कि, तर वास्तविक कुरा भन्नलाई के भयो त होइन।
सो तपाईँको ड्रिम्समा आयो अनि then त्यो विपनामा बदलियो।
अनि मैले एकदम मेहनत गरेँ, त तपाईँ सपनामा मात्र देखेर मात्र फेरि त्यो सक्सेसफुल हुँदो रहेछ क्या। तपाईँको यति धेरै मैले बाइक लडेको छु, यति धेरै हातहरू टुटाएको छु, टाउकोहरू फुटाएको छु त्यो बेलामा होइन। तर कतिपयले मान्छेले यो साइको हो कि अरे क्या त्यस्तो भनिदिने होइन। तर गर्दा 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 कति खेप त म हरेस पनि खाएँ होइन। बाइक कुदाइराखेको, तपाईँको कुदाइराखेको थिएँ, बाइक तारतिर गएर अल्झ्यो, म एकैचोटि त त्यो च्यासलको त बागमती खोलाभित्र पसेँ फोहोरमा। अब म यस्तो काम गर्नेवाला छैन, साँच्चैकै म अलिकति उनै भएको रहेछु भन्ने जस्तो मलाई थिङ्क भयो। तर फेरि त्यो कुरा देखिसकेपछि मैले त्यसलाई पारित गरिदिएँ। मेरो एम पनि थियो म एउटा वर्ल्डमा केही गर्छु भने, तर मैले त्योभन्दा अगाडि त्यो अर्को के गर्न लागेको थिएँ भने एउटै खुट्टा काँधमा राखेर 5 किलोमिटर के अरे 5 फिट अर्को कुर्सी, एउटा टक्क कुर्सी जस्तो बनाएर त्यहाँ चाहिँ तलबाट आगो लगाएर डान्स गरेर त्यो गर्न लागेको थिएँ। तर पछिबाट त्यो गरेँ, अब त्यो पनि गर्छु।
ओके, ठिक छ, good luck for that as well. तपाईँले नेपाललाई एकदमै वर्ल्डमा चिनाउन खोजिराख्नु भएको छ र सक्नु पनि भएको छ, गरी पनि राख्नु भएको छ। अनि हार्डवर्क पेज भने जस्तै हार्डवर्क तपाईँले गरेको हार्डवर्क लास्टमा आएर जसरी भए पनि त्यो सफलतामा बदलियो। एन्ड then हरेस खाए सँगसँगै है। अनि मनिषजी, लाइक अब जुन यो तपाईँको हार्डवर्क छ होइन, यो डेडिकेसन छ फर this स्टन्टमा होइन, सो those people's होइन जसलाई अब जो स्टन्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म के भन्छु भने उहाँहरूले गरून् नगरून् होइन गरून्, तर त्यसलाई एकदमै सावधानिक तरिकाले, किनकि एकदम डेन्जरस चिज हो यो, जहाँ एउटा खुट्टा ह्यान्डलमा, एउटा खुट्टा काँधमा, एउटा हातले नेपाल झन्डा बोकेर एउटा हातले मात्र बाइक राइडिङ गर्नुपर्ने हुन्छ, बाइक कुदाउनु पर्ने हुन्छ। त्यसमा कतिपय ध्यान पुर्याउनु पर्ने कुराहरू के छन् भनेर भन्दाखेरि कतिपय मेरो साथीहरूले पनि गर्नु खोज्नु भएछ तर सक्नु भएन होइन। एउटा चाहिँ मैले उदाहरण सुनेको थिएँ, यो समथिङ इलाम हो कि के भन्ने ठाउँमा एउटा ब्रदरले त्यसै गर्नुभएको छ, भएछ, हात खुट्टा नै, त्यो हात खुट्टा नै काट्नु परेको थियो अरे कि। अनि तपाईँको के हुन्छ भने गर्नु चाहिँ गर्नु, किनकि च्यालेन्जिङ विषय उहाँहरूले गरिदिनु भयो भने अझ देशको नाम अझ माथि पुग्छ, अझ त्योभन्दा खतरा गर्न सक्नुहुन्छ होइन। अनि मलाई पनि एउटा खालको च्यालेन्ज आउँछ, त्योभन्दा बवाल गर्नुपर्छ भन्ने मलाई पनि एउटा च्यालेन्ज आउँछ। नगर्ने होइन गर्ने, तर यो इन्जिन भनेको चिज यस्तो खतरनाक खतरा हुन्छ होइन, तपाईँको यसले ज्यान पनि लिन सक्छ र ज्यानलाई एकदमै राम्रो
So how do we define that तपाईँ lucky as a lucky person लिने हो हामीले त्यसो भए?
That तपाईँले यत्रो ट्राई गर्नुभयो, you tried it so much होइन, एन्ड then hard work पनि गर्नुभयो, कता टुट्नुभयो, लाग्यो, चोट लाग्यो, but still you able to do this. So तपाईँलाई लक्की पर्सन भनेर डिफाइन गरौँ कि तपाईँको हार्डवर्ककोले भनेर डिफाइन गरौँ,
होइन, यसो हुन्छ तपाईँको अब भाग्य भन्ने
or is it come by your dream, तपाईँको सपनामा आएको, त्यो सपना पुरा भएको भनेर डिफाइन गरौँ?
अब त्यसरी गरौँ होइन। अर्को चाहिँ अब के हुन्छ भन्दाखेरि अब गडले हर मान्छेलाई हरेक कुरा दिएको हुन्छ क्या, तर मान्छेले युज त्यो चिजलाई चाहिँ एकदमै आफूलाई चाहिँ लिन सक्दैनन् क्या। मतलब डोको भगवान्ले डोको गडले डोको दियो भनेर के डोकोमा दुध अडिन्छ? पक्कै अडिँदैन नि त।
That's true, yeah.
त्यो डोकोलाई अब थुन्न कसरी, केले थुन्ने त होइन? ल्याप लगाउने कि अब त्यसलाई पातले थुन्ने कि प्लास्टिक लगाउने कि, अनि त्यहाँ अब त्यो चिज चाहिँ त्यो डायमन्ड चाहिँ कसरी अब त्यसलाई त्यहाँ सम्हाल्न सकिन्छ?
पातले थुन्ने कि
त्यो कुरा चाहिँ के भने भगवान्ले हरेक मान्छेलाई दिएको हुन्छ, यो गर यो गर भने आफ्नो सेक्टर हुन्छ दिएको हुन्छ, बट आफूले त्यसलाई कन्टिन्युटी ओक्ते एकदमै हार्डवर्क गर्नुपर्छ क्या। जबसम्म मान्छेले सङ्घर्ष गर्दैन, जबसम्म मान्छेले मेहनत गर्दैन, त्यहाँ केही पनि छैन।
मेहनत सँगसँगै तपाईँले यहाँसम्म पुग्नुभयो तपाईँ। र I heard that तपाईँ गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, टटिङ सटिङ है गर्नु पनि हुन्छ। I really want to hear, तपाईँसँग एउटा ट्यालेन्ट त अलरेडी छ, तपाईँले जुन गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ, जुन रेकर्ड गरिसक्नु भएको छ, फेरि तपाईँ 27.2 किलोमिटरको लागि यो ट्राइङ होइन, एन्ड then भइ पनि रहेको छ होइन, यो भेरी सक्सेसफुल अन स्टन्टमा। सो त्यो सँगसँगै तपाईँ सिङ्गिङ फिल्डमा पनि यो भेरी इन्ट्रेस्टेड अनि you do sing a song भन्ने पनि सुनेको थिएँ मैले, as well as yeah you do dance as well. So आज यसो गसिपमा पनि तपाईँको यो हिडन ट्यालेन्टहरू, जुन स्टन्ट त भइहाल्यो होइन, सो हिडन ट्यालेन्टहरूलाई।
विशेष यस्तो हो, अब मैले सिङ्गिङ, म सिङ्गर भन्दा पनि म मेन चाहिँ कोरियोग्राफर म गर्छु भनेर मैले बाहिर पढेर आएँ, सिकेर पनि आएँ। मैले लगभग 6 वर्ष म्याक्सिमम् मैले एकदमै मेहनत गरेको छु इन्डियामा होइन। मैले डान्समा चाहिँ मैले डान्स सोहरूमा पनि धेरै सोहरूमा पनि गएँ म होइन। पूर्वाञ्चल टप उसमा पनि आएको थिएँ म, विनर पनि भएर आएँ। अनि त्यसपछि तपाईँको मेन चाहिँ म डान्सर हो। अनि डान्स गर्दै जाने क्रममा कतिपय साथीहरूले चाहिँ डान्स त्यो स्टेजहरूमा गाउँदाखेरि अब बेग्लै खालको त्यो ऊ हुने क्या है, म पनि गाउँदा के होला
ओके, सो यो चक्लेटी फेसलाई गीत गाउँ गाउँ लाग्यो।
अनि त्यो डान्स गरिरहँदाखेरि अब कतिपय के हुँदो रहेछ नि, मान्छेलाई कहिले पनि त्यो चाहेको कुरा पूर्ति हुँदो रहेछ क्या, परिपूरक मान्छेमा हुँदो रहेछ। जस्तै म डान्स गर्थेँ हो, म डान्स चाहिँ राम्रो ठिकै गर्छु होइन, डान्स गर्छु। अब डान्स गर्ने क्रममा अब सिङ्गिङ पनि अब गरौँ नि त, एउटा गाइदिउँ त भनेर भने एउटा फर्स्ट सङ मेरो राम्रो चलिदियो होइन। त्यसपछि त्यहाँदेखि मैले कन्टिन्यू लगभग 8-10 वटा एल्बम गरेँ। गरिसकेपछि त्यसपछि अनि भनौँ न modelling, dance,
Okay, so you have got so many ways होइन। भोलि स्टन्ट फिल्डलाई छोड्नुभयो भने तपाईँ मोडलिङ, डान्स अनि त्यसपछि गीत गाएर पनि यो गोइङ टु रन होला होइन।
यस्तो स्टोन तपाईँको के हुन्छ भनेर भन्दाखेरि यो स्टोन चाहिँ अब हामीले रेगुलर गरिरहनु पर्ने भन्ने होइन कि। हामीले कसरी बुझ्नुपर्छ भने यो एकपल्ट गऱ्यो, यो कुनै हाम्रो त्यो रङ्गशालामा गएर काहीँ गएर त्यो के अरे ऊ के
तर स्टन्टको इभेन्टहरू कतिको एटेन्ड गर्नुहुन्छ? भइरहेको हुन्छ नि त स्टन्टको इभेन्ट पनि होइन,
त्यो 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 सम्बन्धी म पढ्दिनँ। त्यही भएर त मेरो अलिकति डिफ्रेन्ट छ बाइक। यो चाहिँ मैले नेपालको जुन नेपालको लागि मैले गरेको जुन जस्तै मभन्दा खतरा खतरा स्टन्टहरू हलिउडतिर, बलिउडतिर भनौँ न आउट अफ कन्ट्रीमा एकदम नेपालमै पनि खतरा खतरा छन्।
रिप्रेजेन्ट गर्न
बट के हुन्छ भनेदेखि मैले गरेको त्यो एकदमै डिफ्रेन्ट र डेन्जरस छ, जुन अहिलेसम्म विश्वमा छैन। हुन त मैले त्यो तरिकाले गरेँ।
छैन। That's why Guinness Book of World रेकर्ड्समा नेपालबाट तपाईँ रजिस्टर्ड भइराख्नु भएको छ। एन्ड बाई the way, मलाई काट्न मन लाग्यो बिचमा होइन, हामीलाई चाहिँ हुँदैन यो यस्तो trial session, that's dangerous right.
एकपल्ट ट्राई गर्नु न, ठिक छ, ट्राई नगरे मेरो बाइकमा एकपल्ट चढ्नु न पछाडि।
मेरो मुटु फुत्तै निस्किन्छ होला, ट्राफिकले तपाईँलाई होइन मलाई चाहिँ पकडेर लान्छ होला सायद।
तपाईँको त्यो मैले जुन स्टोनको बारेमा कुरा गर्दाखेरि त्यो चाहिँ मैले मेरो चाहना पनि बच्चैदेखि एउटा एम पनि थियो, बट अनि तपाईँको मैले सक्सेस पनि गराएँ। कतिपय मान्छेहरूले त त्यो देख्दाखेरि साथीहरूले यो त पागल भइसक्यो, यो बौला भइसक्यो, यो कसको छोरा, यो मर्ने भयो, त्यो वरपरको मान्छेले त्यसो भन्थे। तर मैले के सोचेको थिएँ भने मेरो मनमा यति विश्वास थियो, मेरो आत्मविश्वास भनिन्छ नि मान्छेको आफ्नो होइन आत्मविश्वास हुन्छ नि, आत्मबल, आत्मविश्वास। मैले के सोचेको थिएँ भने मैले जुन कुरा म गर्छु भनेर, जुन कुरालाई म एकदम राम्रोसँगले गर्न सक्छु भनेर मेरो आत्माले दिएको छ भनेदेखि दुनियाँको कुरासँग मलाई सरोकार भएन क्या।
होइन। म सबैको कुरा सुन्यो, डिसिसन आफ्नो माइन्डले लिने मान्छे होइन। बच्चैदेखि म त बच्चै छु अहिले पनि।
सो बच्चा छु भन्दा सँगै लाग्यो, कति वर्ष हुनु पऱ्यो कि?
म 23 वर्ष पुग्न लागेँ वैशाख 1 गते, म 23 वर्ष, मेरो बर्थडे।
ओके, मभन्दा पनि सानै हुनुहुँदो रहेछ। ओके, ए एडभान्समा तपाईँलाई ह्याप्पी बर्थडे।
Thank you. अनि तपाईँको मेरो त्यो एम थियो होइन, अब त्यो एमलाई मैले पुरा गर्नको निम्ति चाहिँ मैले धेरै सङ्घर्ष गरेँ, बट मेरो लागि मात्र भएर, मेरो व्यक्तिगत स्वार्थको लागि होइन। म मातृभूमिमा जन्मेँ, अब मातृभूमिलाई मैले के दिने त होइन, के दिन सक्छु त मैले भनेर मैले त्यो पेस गराएँ, जुन अब अलिकति डेन्जरस पनि थियो, जुन अब नेपालबाट गरेको थिएँ। कतिपय गिनिज वर्ल्ड रेकर्ड त्यही धेरैले गरेको छ क्या, धेरैले नै गरेको छ, बट धेरैले गरेको छ। त्यो मध्येमा आफैले बनाएको रेकर्ड त एकदमै कम छ। पहिला समथिङ पासाङ लामो शेर्पाभन्दा अगाडि सगरमाथा आरोहण गर्ने आउट अफ कन्ट्रीकै हुनुहुन्थ्यो, त्यसपछि पासाङ लामो शेर्पाले गर्नुभयो होइन। त्यसपछिको मैले नेपालबाटै इतिहास बनाएको थिएँ, मैले गरेको।
ओके, तपाईँले इतिहास कोर्नु भएको छ, रच्नु भएको छ, that's the great part. And then yes, हाम्रो गसिप भ्युवर्सहरूलाई पनि नेपालमै केही गरौँ। I would like to request all of you actually होइन, because I am also trying in Nepal to do something. By the way, तपाईँको एउटा जुन फर्स्ट गीत जुन एकदमै हिट भयो भन्नुभएको थियो just before, I really wanted to, we really want to hear it के, so can you sing a song?
अब त्यस्तो भोइस त छैन होइन, डान्समा चाहिँ अलिकति तडबड गर्ने, तर पनि म सङ सुनाइदिन्छु।
Voice छैन
मेरो फर्स्ट
भन्दा पनि सुनाउँछु होला
सुनाउँछु है। मेरो अहिले आएको अब पहिला एउटा फर्स्ट मैले एकदमै पहिला गाएको एउटा पप सङ थियो, त्यो सकिसकेपछि म त्यो पछि अनि मेरो अहिले आएको नयाँ बजारमा आएका सङहरू म गरिदिउँला।
with tutting.
भोइस देखेर चाहिँ फेरि त उफ्रिएर नभाग्नु है।
Oh no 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 no, I won't do that. म अलि उफ्रिने अवस्थामा छुइनँ।
गाइदिउँ कस्तो त्यो धुलो होला।
गाइदिनुहोस् न, 3 2 1 स्टार्ट पनि भन्नुपर्छ यो। ठिक छ,
खेरिरह्यौ तिमी रोकिरहे म, हाँसिराख्यौ पराईसँग जलिरहे म, तर तिमीले बुझेनौ मेरो आँसुलाई, किन तिमीले बुझेनौ मेरो मायालाई। राम्रो मान्छेको पनि खोट हुँदो रहेछ, नमेटिने गहिरो चोट हुँदो रहेछ।
म उफ्रिनँ, म तर्सिनँ भने तपाईँले उफ्रिनु भएको भएर सोच्नु है, अब फिल्ममा डुबेर गाउँदै हुनुहुन्थ्यो, that's why है। एनिवेज, हामी त एकदमै कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुग्यौँ होइन। That's so great to have you by the way है। सो तपाईँको अब as a singer, as a composer, as a dancer, as a stunner from Nepal होइन, सो those जो गसिप हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै स्वदेशमा एन्ड विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपाली मनमुटुलाई के भन्न चाहन्छु भने, जति पनि हामीलाई फलो गरिदिइरहनु भएको छ, हामी जति पनि सक्सेस भइरहेका छौँ नि, तपाईँहरूको माया आशीर्वाद अनि तपाईँहरूको हौसलालाई नै हो कि होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई अझै पनि आगामी दिनहरूमा चाहिँ उहाँहरूले हामीलाई फलो गरिदिइरहनु होला। अनि हाम्रो चिजहरूलाई कुनै पनि गल्ती मान्छेमा सबैमा पूर्ण चिज हुँदैन, त्यसमा कुनै न कुनै कमजोरीहरू लुकेका हुन्छन्, ती चिजहरूलाई हामीलाई सुधार्ने एउटा मौका दिनको लागि कमेन्ट बक्समा भनिदिनु होला, त्यसबाट पनि हामी धेरै सुध्रिने मौका पाउनेछौँ होइन। अब तपाईँको के हुन्छ भनेदेखि अब हामीलाई जति पनि पब्लिकले हामीलाई माया गरिदिनु भएको छ र हामी आर्टिस्ट भनौँ अब जेसुकै भनौँ, हामी कलाकार लाइनको मान्छेहरू आजसम्म हामी आफ्नो ठाउँमा बसिरहेका छौँ, आफ्नो ठाउँलाई ओगट्न सफल भएका छौँ होइन। उहाँहरूलाई सन्तुष्ट दिएर अझै पनि सन्तुष्ट दिएर अझै माथि, यो त केही पनि होइन, यो त मेरो प्रयास मात्र हो, हाम्रो प्रयास मात्र हो, अझै पनि एकदमै बेस्ट वर्क बेस्ट काम गर्ने मेरो प्लानिङ छ, थिङ्किङ छ, त्यसलाई चाहिँ उहाँहरूले माया हौसला साथ दिनुभयो भने अझै पनि बेस्ट गर्नेछु।
And thank you so much Manish for coming for the gossip as well as तपाईँको अपकमिङ प्रोजेक्ट जुन तपाईँको प्लानहरू छ त्यसको लागि पनि wish you good luck. And then that's so great that तपाईँ नेपालमा नै के गर्नुपर्छ, नेपाललाई विश्वमा चिनाउनुपर्छ भन्ने एउटा मनसाय लिएर तपाईँ केही डिफ्रेन्ट गर्दै हुनुहुन्छ। For that also good luck and for your health, जुन कन्डिसन्सहरू पनि एकदमै राम्रो होस् है, फर that also एकदमै गुड लक भन्न चाहन्छु। And thank you so much for coming at the Gossip for and giving us a very precious time, Manishji.
Alright, so हामीले आज मनिषजीसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ। उहाँ चाहिँ नेपाललाई चिनाउन एकदमै एक्स्ट्रा काम गरिराख्नु भएको छ र उहाँलाई यसरी नै हौसला हामीले साथ सहयोग पनि गर्नुपर्छ पक्कै पनि, किनभने हामी सबैजना नेपाली र नेपाललाई चिनाउन हामी सबैजनाको एकदमै बराबर इफोर्ट पनि लाग्नुपर्छ। That's the great part. Anyways, जतिजनाले आज गसिप हेरेर साथ दिनुभयो यहाँ सबैजनालाई thank you so much. र फेरि अर्को एपिसोडमा हामी यस्तै different personality and then yes जोसँग चाहिँ जोस जाँगर छ प्लस नेपालको इमर्जिङ आर्टिस्टदेखि लिएर इस्टाब्लिस्ड आर्टिस्टसँग हामी गसिपमा कुराकानी गर्ने नै छौँ। आजको लागि भने चाहिँ म यशोदा पनि गसिपबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।